प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा लामो अनुपस्थितिपछि आइतबार पहिलो पटक प्रतिनिधि सभामा प्रश्नोत्तरका लागि उपस्थित भए। तर जनअपेक्षा सहित गरिएको उनको पहिलो संसदीय अभिव्यक्तिले प्रशंसाभन्दा बढी विवाद र आलोचना जन्माएको छ। सीमा विवादबारे सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र होइन, नेपालले पनि केही स्थानमा भारतीय भूमि अतिक्रमण गरेको आशयको अभिव्यक्ति दिएका थिए। त्यस लगत्तै संसदमा प्रतिपक्षी सांसदहरूले आपत्ति जनाए। प्रधानमन्त्रीको भनाई भारतीय संचार माध्यममा पनि प्रमुख समाचार बन्यो र नेपाल भारत सीमा विवादबारे नयाँ बहस सुरु भयो। नेपाल र भारतबीच कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको सीमा विवाद दशकौंदेखि कायम छ। नेपालको आधिकारिक अडान ती भूभाग नेपालको नक्साभित्र रहेको र कूटनीतिक वार्ताबाट समाधान खोजिनुपर्ने रहेको छ। यस्तै सुस्ता क्षेत्रमा पनि सीमा विवाद रहँदै आएको छ। विवाद बढेपछि नेपालको परराष्ट्र मन्त्रालयले स्पष्टीकरण जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति सीमावर्ती क्षेत्रमा दुवै देशका नागरिकद्वारा भइरहेको भोगचलन र सीमा व्यवस्थापन सम्बन्धी सन्दर्भमा आएको जनाएको छ। मन्त्रालयले नेपालले कुनै विदेशी भूभागमाथि दावी गरेको अर्थमा उक्त भनाई नबुझ्न आग्रह गरेको छ। सीमाविज्ञहरूका अनुसार नेपाल भारत सीमाका कतिपय क्षेत्रमा नदीको धार परिवर्तन, 10 गजा क्षेत्रको अस्पष्टता र स्थानीय भोगचलनका कारण समस्या देखिए पनि त्यसलाई औपचारिक रूपमा अतिक्रमण भन्न नमिल्ने तर्क छ। प्रधानमन्त्रीले प्रयोग गरेको शब्द चयन कूटनीतिक रूपमा संवेदनशील भएको उनीहरूको भनाइ छ। संसदमा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तरलाई लोकतान्त्रिक अभ्यासका रूपमा सकारात्मक मानिए पनि सीमा र अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयमा अभिव्यक्ति दिँदा तथ्य, भाषा र कूटनीतिक संवेदनशीलतामा थप सावधानी आवश्यक रहेको राजनीतिक वृत्तमा टिप्पणी भइरहेको छ।